नेपाल आदिवासी जनजाति महासंघ समाजवादीको यस ऐतिहासिक दोस्रो राष्ट्रिय महाधिवेशन यही वैशाख 20 गते र 21 गते हुन गइरहेको छ।
यति बेला हामीसँग कुराकानी गर्नका लागि नेपाल आदिवासी जनजाति महासंघ समाजवादीका वीरबहादुर बुढाथोकी मगर हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
धन्यवाद।
अब यो जुन सर तपाईँहरूले यो नेपाल आदिवासी जनजाति महासंघ समाजवादीको दोस्रो महाधिवेशन हुँदैछ यो अब होइन, तपाईँहरूको यसको उद्देश्य चाहिँ के हो?
मूलत हाम्रो मूल पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी अन्तर्गत रहेको जनवर्गीय सङ्गठनको रूपमा नेपाल आदिवासी जनजाति महासंघ समाजवादी रहेको छ। यसलाई खास गरेर हाम्रो विचारलाई, हाम्रो उद्देश्यलाई मन पराएर आम आदिवासी जनजातिहरूलाई हाम्रो महासङ्घको झन्डामुनि गोलबन्द गर्ने लक्ष्य नै हो। यसले श्रमजीवी, सर्वहारा, उत्पीडित जति पनि आदिवासी जनजातिहरू छ सबैलाई हाम्रो महासङ्घको उद्देश्य मार्फत हाम्रो झन्डामुनि गोलबन्द गर्ने नै रहेको हो। धन्यवाद।
अब यो चाहिँ पार्टीको लागि भोट तान्ने एउटा अभियान मात्रै हो भन्ने आरोप पनि लाग्छ क्या सर यो अब यहाँहरूलाई। अब यो साँच्चीकै यसले जनजातिको लागि काम गरिरहेको छ त?
एकदमै यहाँले भने जस्तै आम रूपमा प्रचारबाजी विभिन्न पार्टीले आफ्ना जनवर्गीय सङ्गठन मार्फत भोटको राजनीतिका लागि पनि सङ्गठन खोलेको भन्ने हुनसक्छ, त्यो प्रचारबाजी पनि छ आम रूपमा। तर मूलत यो सदियौँ वर्षदेखि उत्पीडन परेका आदिवासी जनजातिहरूलाई राजनीतिक रूपले सचेत र गोलबन्द नगर्ने हो भने फेरि पनि मुलुकमा यो झन्डै 1 करोड 16 लाखभन्दा बेसी जनसङ्ख्या रहेको आदिवासी जनजातिहरूले न्याय पाउने स्थिति बन्दैन। त्यसै कारणले पनि राजनीतिक रूपले पनि र जो हिजोको राज्य व्यवस्थाले थिचोमिचो पारिएको अवस्था थियो, सबै ढङ्गले भाषिक, सांस्कृतिक, धार्मिक, राजनीतिक रूपले, आर्थिक रूपले पछाडि पारिएका आदिवासी जनजातिहरूलाई सबै ढङ्गबाट हक र अधिकार स्थापित गर्नका निमित्त हामी लागेका छौँ र त्यसको लागि केही उपलब्धि पनि भएको छ। धन्यवाद।
सर, धेरै हरेक पार्टीमा यो आदिवासी महासङ्घ भनेर छ होइन, जनजाति महासङ्घ भनेर, तर अधिकांशले चाहिँ भोट ब्याङ्क मात्रै बनाएको जस्तो देखियो। अब यहाँहरूको यो नेपाल आदिवासी जनजाति महासङ्घ समाजवादीले गरेका केही जनजातिको हितको लागि गरेको केही कामहरू भनिदिनुहोस् त सर, के छ त्यस्तो अहिलेसम्म गरेका?
अब यहाँले भने जस्तै अब 2047-46 सालको आन्दोलन पछाडि जब 2047 को यता प्रजातन्त्र प्राप्ति भयो, बहुदलीय व्यवस्थाको स्थापना भयो, त्यसपछि विभिन्न सङ्घ संस्थाहरू जसरी सामाजिक रूपमा विगतमा खोलिएका थिए ती आफ्ना आस्था र विचारसँग नजिक रहेका पार्टीहरूसँग गोलबन्द रहेर मूलत मूलधारका पार्टीहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायत अरू राष्ट्रिय राजनीतिक पार्टीहरूले आफ्नो भातृ सङ्गठनको रूपमा आदिवासी जनजाति सङ्गठनहरू खोलेको पाइन्छ। र मूलभूत रूपमा पार्टीकै विचार कै मातहत रहेर पार्टीकै विचार सिद्धान्तलाई पछ्याउँदै यी आदिवासी जनजाति महासङ्घहरू गठन भएका छन्। र यहाँले भने जस्तै नेपाली काङ्ग्रेससँग सम्बन्ध भएको नेपाल आदिवासी जनजाति सङ्घ, नेकपा एमाले भित्र पनि त्यही खालको नेपाल लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घ र हाम्रो पार्टी सम्बन्ध यो नेपाल आदिवासी जनजाति महासङ्घ समाजवादीले आफ्नो पार्टीको नीति विचार सिद्धान्तलाई पछ्याउँदै खास त आदिवासी जनजातिको हक र अधिकारकै लागि काम गर्ने हो। र यतिखेर हाम्रो पार्टीले खास गरेर हाम्रो पार्टीको 10औं राष्ट्रिय महाधिवेशन पश्चात अगाडि सारेको विचार नेपाली विशेषताको वैज्ञानिक समाजवादको कार्यक्रमलाई अब हाम्रो यो नेपाल आदिवासी जनजाति महासङ्घले पनि अङ्गीकार गर्दै त्यो कुरालाई आम आदिवासी जनजातिको बिचमा सामाजिक न्याय र मुक्तिका निमित्त अगाडि सार्ने काम गरिएको छ। यो अभियानमा धेरै साथीहरू जोडिँदै हुनुहुन्छ। अहिले हाम्रो सङ्गठन व्यापक रूपमा विस्तार भएको छ। अहिले हाम्रो सङ्गठनको महत्त्व दिन प्रतिदिन बढ्दै गएको छ र यहाँले अब 20 गते आउँदै गरेको 20 गते हाम्रो राष्ट्रिय महाधिवेशनमा यहाँकोले देख्नुहुनेछ। त्यहाँ उद्घाटन सत्रमा सयौँ हजारौँ मान्छेहरूको सहभागिता रहनेछ। प्रतिनिधिकै रूपमा पनि हामी झन्डै 600 भन्दा बेसी देशभरिबाट आउने अवस्था छ। त्यस कारणले हामीले यो आदिवासी जनजातिको पक्षमा राम्रो काम गरेकै बापत, राम्रो उद्देश्य भएकै कारणले अहिले हाम्रो महासङ्घमा गोलबन्द हुने क्रम बढ्दो छ।
अब सर यो आदिवासी जनजातिहरूको पक्षमा वकालत गर्ने केही व्यक्तिहरूले चाहिँ नि अब यो पार्टीमै आबद्ध भएर आदिवासी जनजातिको पक्षमा बोल्नुपर्ने जरुरी चाहिँ किन? किनभने हरेक पार्टीमा छन्, पार्टीमै आबद्ध भएर चाहिँ किन गर्नु पर्यो? आदि यो जनजातिको पक्षमा हितमा काम गर्ने हो भने पार्टीमा आबद्ध नभए पनि त होला नि भन्नेहरूलाई कसरी उत्तर दिनुहुन्छ यहाँले सर?
यहाँलाई स्वाभाविक रूपले यो प्रश्न धेरै आम मानिसको त्यो विषय चासोको पनि हुनसक्छ होइन। खास गरेर 2047 सालभन्दा पूर्व सामाजिक संस्थाकै रूपमा विभिन्न जातीय सङ्गठनहरू खोलिएका थिए, अगाडि सुसुप्त रूपमा थिए। तर 2047 साल पछाडि खुला रूपमा जसरी सामाजिक संस्थाहरू खुल्दै गए, त्यो बेलामा त्यो सामाजिक संस्थाले राजनीतिक कुरा उठाउँदाखेरि अलि बढी भएको जस्तो भान हुने, किनभने आदिवासी जनजातिका जति पनि विगतका सामाजिक संस्थाहरू रहे उनले आफ्नो भाषा, संस्कृति, धर्म जगेर्ना गर्ने बढीमा बढी उसले भनौँ न शैक्षिक जागरणको चेतना बढाउनेसम्म पुगे, तर राजनीतिक अधिकारको रूपमा बोल्न सकेको अवस्था थिएन। जब 2047 पछाडि सबै राजनीतिक पार्टीहरूले आफ्नो जनवर्गीय सङ्गठनको रूपमा यो चाहिँ आदिवासी जनजाति सङ्गठन खोल्ने क्रम बढ्यो, त्यसपछि स्वाभाविक रूपले त्यहाँ चाहिँ पार्टीले नै आफ्नो नीति बनाएर आदिवासी जनजातिको सवालमा कसरी अधिकार सम्पन्न गर्न सकिन्छ, हक र अधिकार स्थापित गर्न सकिन्छ र यो जुन पछाडि परेको समुदायलाई अगाडि बढाउन सकिन्छ भनेर पार्टी पार्टी बिचमा जुन खालको सङ्गठनहरू खोलिए, त्यस कारणले पनि यसले राजनीतिक महत्त्व राख्दछ, राखेको पनि छ। र स्वाभाविक रूपले राजनीतिक दलहरूले निर्णय नगरिकन कुनै पनि काम फत्ते हुँदैन भन्ने कुरो अहिलेसम्म देखिएको अवस्था हो। त्यसकारण राजनीतिक पार्टीमै आबद्ध भएर जुन अहिले सङ्गठनहरू बनिरहेको छ, यसले स्वाभाविक रूपले आदिवासी जनजातिको हक र अधिकार स्थापित गर्ने सवालमा यसले अगाडि काम गर्न सक्ने अवस्था छ। तथापि हिजोको जुन सामाजिक सङ्गठनकै रूपमा रहेका सङ्गठनहरूले अहिले पनि यो कुरालाई अलि दह्रो ढङ्गले उठाउन नसकेको अवस्था हो र उठाइहाल्यो भने त्यसले मान्यता नपाएको स्थिति पनि देखा परेको छ।
अब सर अलिकति घटनाक्रमलाई चेन्ज गरौँ। जस्तो हिजो मात्रै जो रेशम चौधरी पक्राउ पर्नुभयो, हिजो जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीको जुन एकता कार्यक्रम त्यहाँ जो घोषणा गर्ने भन्ने कार्यक्रमबाट उहाँ पक्राउ पर्नुभयो। अब यो जातीयताकै आधारमा चाहिँ अब तराईवासी दलहरू, अब तराईवादी दलहरू एक हुन्छन्, 10 सिट प्राप्त गर्छन् भन्ने हिसाबले यसरी जातीयताको आधारमा उहाँलाई हिजो पक्राउ गरियो भनेर पनि प्रश्नहरू उठे। के लाग्छ सर यो यहाँलाई, यो सत्य हो यो प्रश्न उठाएको प्रश्नहरू?
यहाँले भनेको कुरो स्वाभाविक हो, त्यतातिर इङ्गित हुन सक्दछ त्यो कुरो। तर यो मुलुकमा फेरि पनि अहिले अस्थिरता सिर्जना गर्न देशी विदेशी शक्तिहरू लागि परिरहेको अवस्था छ। फेरि पनि यहाँ विभिन्न ढङ्गबाट अस्थिरता सिर्जना गर्न सकिन्छ कि भन्ने प्रयासहरू, दुष्प्रयासहरू भइरहेका छन् र राजनीतिक पार्टीहरू जातिकै नाममा राजनीतिक पार्टी खोलिएको अवस्था पनि छ। र अहिले पछिल्लो यहाँले जसरी नागरिक उन्मुक्ति पार्टी र जनमतको कुरा गर्नुभयो, त्यो पनि यही उद्देश्य भित्री रूपमा लुकेको देखिन्छ कि यो मुलुक भनेको अल्पसङ्ख्यक हो।
पहिचान पक्षधरहरू, पहिचानको पक्षमा।
एकदमै म त्यही विषयलाई पछ्याउँदैछु। यहाँको खास गरेर अहिले भनौँ न यो मुलुक अल्पसङ्ख्यकै अल्पसङ्ख्यक रहेको मुलुक हो। यहाँ कुनै पनि जातिको बहुमत छैन। त्यस कारणले यहाँ जसरी जातीय पहिचानका नाममा जातीय राज्य निर्माण गर्ने कुरा र हिजो माओवादी युद्धकाल ताका पनि यहाँहरूले देखिहाल्नुभयो होला कि विभिन्न जातिका नाममा जातीय अभ्यास राज्यहरू लिम्बुवान, खम्बुवान, थारुवान, मगरातका नाममा राज्यहरू बाँड्ने काम गरियो र त्यो अभ्यास भयो। त्यही सिकोलाई अहिले पनि नागरिक उन्मुक्ति पार्टीले पछिल्लो समय थारू समुदायलाई गोलबन्द गरेर केही सिट प्राप्त गर्न सक्यो र जनमत पार्टीको पनि मधेसी मूलको समुदायलाई मात्रै अगाडि बढाएर त्यहाँ अहिले केही सिट प्राप्त गर्न सकिन्छ। फेरि पनि यो मुलुकमा आफ्नो भनौँ न शासन सत्तामा पुग्न सकिन्छ भन्ने प्रयास छ। म यहाँलाई आग्रह गरौँ, यो जातीय सवाल उठाएर जातीय पहिचानको कुरा स्वाभाविक भाषिक हुनसक्छ, सांस्कृतिक पहिचान कुरो हुनसक्छ, धार्मिक हुनसक्छ। जसरी जातीय पहिचानैका आधारमा राज्य बनाउने कुरा त्यो गलत कुरो हो, त्यो न्यायसङ्गत पनि हुँदैन। किनभने मैले अघि पनि भने यो मुलुक अल्पसङ्ख्यकै अल्पसङ्ख्यकको मुलुक हो। यहाँ कुनै एउटा जाति विशेषको राज्य बनाउने कुरा परिकल्पना पनि गर्न सकिँदैन, त्यो बेठिक कुरा हो।
त्योतिर अहिले जसरी अरू राजनीतिक पार्टीहरू नागरिक उन्मुक्तिदेखि लिएर जनमत पार्टी लगायतका अरू जातीय पार्टी जुन खोलिएका छन् तिनको त्यसतर्फ अग्रसर छ, त्यो सफल हुने कुरो पनि होइन। त्यो कुरोलाई तपाईँ हामी सचेत नागरिकले, मिडियाकर्मीले पनि रोक्नु पर्दछ भन्ने लाग्दछ।
भनेपछि हिजो गोरेश्याम चौधरीको जुन उहाँ पक्राउ पर्नुभयो र छुट्न त छुट्नुभयो 5 घन्टा पछाडि, तर त्यो पक्राउ पर्नु चाहिँ गलत थियो यहाँको भनाइ होइन?
त्यो अनायासै पक्राउ पर्ने कुरा बेठिक हो। त्यो पक्राउ पुर्जी नदिकन उहाँलाई भनौँ न त्यो गर्नु बेठिक हो। अब मिडियाबाटै मैले थाहा पाएको कुरा हो, तर होइन अब तर जातीय पहिचानकै आधारले अब पार्टी एकताको कुरा गर्ने सन्दर्भमा त्यति पक्राउ गर्नुपर्ने उहाँलाई खासै कारण थिएन, त्यो बेठिक नै भन्नुपर्दछ।
पत्र नै अनधिकृत भयो भन्ने आयो।
र राज्यको हितमा जाने कुरा रह्यो भने त्यसपछि राज्यले पनि सोच्नुपर्दछ, तपाईँ हामी सचेत नागरिकले पनि त्यसलाई सही ढङ्गले एउटा निर्णय गर्ने ठाउँमा पुग्नुपर्दछ भन्ने लाग्दछ।
हस्, यहाँलाई धन्यवाद सर समयको लागि।
धेरै धेरै धन्यवाद। नेपाल आदिवासी जनजाति महासङ्घको यो ऐतिहासिक रूपमा सम्पन्न हुन गइरहेको दोस्रो राष्ट्रिय महाधिवेशनको सगारमा सञ्चारकर्मी मित्रहरूलाई हाम्रो तयारीको सन्दर्भमा जानकारी गराउनका निमित्त आज हामी यो पत्रकार सम्मेलनका रूपमा यस हलमा उपस्थित भएका छौँ। त्यसर्थ म ढिलो नगरिकन हामीले गरेको तयारीका सन्दर्भमा यहाँहरूलाई अवगत गराउन चाहन्छु। आदरणीय पत्रकार मित्रहरू, नेपाल आदिवासी जनजाति महासङ्घ समाजवादी गठन भएको करिब 2 दशकको यात्रामा यही मिति 2082 20 र 21 गते वैशाख 20 र 21 गते दोस्रो ऐतिहासिक राष्ट्रिय महाधिवेशन सङ्घीय राजधानी काठमाडौँको नयाँ बानेश्वर स्थित अर्पण ब्याङ्केटमा सम्पन्न हुन गइरहेको कुरा यस पत्रकार सम्मेलन मार्फत सहर्ष जानकारी गराउँदा हामी गौरवान्वित छौँ। महाधिवेशनमा देशभरका 35 जातीय घटक सङ्घ, 7 प्रदेश महासङ्घ र 17 जिल्ला महासङ्घबाट झन्डै 600 भन्दा बढी प्रतिनिधि तथा पर्यवेक्षकहरूको सहभागिता रहनेछ। साथै उक्त महाधिवेशनमा विभिन्न सांस्कृतिक वेशभूषा तथा झाँकीहरू सहितको कार्यक्रम बीच नेपाल कम्युनिस्ट पार्टीका समाजवादीका श्रद्धेय अध्यक्ष तथा पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालले उद्घाटन गर्नुहुने कार्यक्रम रहेको छ। 2 दिनसम्म चल्ने सो महाधिवेशनले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको 10औं राष्ट्रिय महाधिवेशनले पारित गरेको कार्यदिशा नेपाली विशेषताको वैज्ञानिक समाजवादी कार्यक्रमलाई अवलम्बन गर्दै समाजवादी क्रान्तिको यात्रामा अगाडि बढ्ने लोकतान्त्रिक र समावेशी चरित्रसहित सबै खाले उत्पीडनको अन्त्य र सामाजिक न्यायसहितको समतामूलक समाज निर्माण गर्ने सवालमा विभिन्न नीति पारित गर्नेछौँ। साथै राजनीतिक तथा साङ्गठनिक प्रतिवेदन र समसामयिक प्रस्तावहरू पारित गर्दै महासङ्घको नयाँ नेतृत्व निर्माण गर्नेछौँ। पत्रकार मित्रहरू, यति बेला देशमा 2062-63 को जनआन्दोलनको भावना बमोजिम निर्माण भएको संविधान 2072 को कार्यान्वयनको अवस्थामा छ। संविधानको प्रस्तावनामा समाजवाद उन्मुख भनी उल्लेख गरिसकेकाले यो संविधान प्रगतिशील रहेको छ। यो संविधान जनपक्षी रहेकाले यसको रक्षा र प्रगतिशील कार्यान्वयन नै आम जनताको यति बेलाको माग हो। साथै गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता, समावेशिता तथा अल्पसंख्यक सीमान्तकृत लोपोन्मुख समुदायको हक अधिकार जस्ता अवस्था यो संविधानमा रहेकाले यो संविधानको रक्षा गर्दै यसको अक्षरशः कार्यान्वयन गर्न जोरदार माग गर्दछौँ। वर्तमान प्रगतिशील शासकीय व्यवस्था विरुद्ध र संविधान विरुद्ध कतिपय अराजक समूह भिड देखा परिरहेको अवस्थामा राज्यले यस्ता अराजक गतिविधि र राज्य विरुद्धको गतिविधिलाई तत्काल निरुत्साहित तथा नियन्त्रण गरिनु पर्दछ। त्यसैगरी इतिहासमा सीमित भइसकेको राजतन्त्रको अवशेषले पनि यति बेलामा जनतालाई भड्काउने र व्यवस्था विरुद्ध अराजक गतिविधि गर्ने कार्य देखा गरिरहेको छ। यसलाई निर्मूल पार्ने कार्यमा राज्यको ध्यान जान जरुरी छ। नेपालमा यति बेला कोभिड महामारी र आर्थिक मन्दीको कारण जनतामा निराशा र बेरोजगारीको बढ्दो विकराल अवस्था सिर्जना भइरहेको छ। देशमा भ्रष्टाचार र कुशासनले गर्दा सरकारको गतिविधि दिनदिनै अलोकप्रिय बन्दै गइरहेको छ। सरकारको असक्षम नेतृत्वको कारण संविधानका कतिपय व्यवस्थाको कार्यान्वयनमा ढिलाइ भइरहेको छ। त्यस्तै सङ्घीय संरचना बमोजिम ऐन कानुन निर्माण गर्ने कार्यमा कतिपय सवालमा आलटाल गरिरहेका छन् भने कतिपय सवालमा ढिलासुस्ती गरिरहेको अवस्था छ, जसले गर्दा अराजक गतिविधि तथा गैर राजनीतिक गतिविधिले प्रश्रय पाइरहेको छ। तसर्थ यस्ता विषयमा सचेत र सजग भई संविधानलाई इमान्दारीपूर्वक पालना गर्दै कार्यान्वयनमा जोड दिन यस महाधिवेशनको पूर्व सन्ध्यामा हामी तपाई सञ्चारकर्मी मित्रहरू मार्फत जोरदार माग गर्दछौँ। अन्तमा हाम्रो ऐतिहासिक रूपमा सम्पन्न हुने दोस्रो राष्ट्रिय महाधिवेशनको सम्पूर्ण तयारी सम्पन्न भइसकेको कुरा पनि पत्रकार मित्रहरूलाई जानकारी गराउन चाहन्छु। साथै यहाँ उपस्थित सबै सञ्चारकर्मी मित्रहरूलाई हाम्रो उक्त उद्घाटन समारोह वैशाख 20 गतेको उद्घाटन समारोह कार्यक्रममा यहाँहरूको गरिमामय उपस्थितिको लागि पनि हार्दिक अनुरोध र अपिल गर्दै बिदा हुन्छु। हवस्, नमस्कार।